नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मकालो विशेषमा। मकालो विशेषमा हामी हरेक दिन फरक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ र आजको विषय कानुन कार्यान्वयनको विषयमा आज हामी केन्द्रित हुनेछौँ। कार्यक्रम मकालो विशेषमा। मकालो विशेषमा आज हामी 1910 सालमा निर्माण भएको मुलुकको ऐनलाई 165 वर्षपछि प्रतिस्थापन गर्दै नयाँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 जारी भयो र 2075 देखि यो कार्यान्वयनमा आयो र 2076 सालमा हामी रहँदा फौजदारी संहिता कार्यान्वयनमा आएको एक वर्ष पुरा भएको छ। यो एक वर्षको अवधिमा फौजदारी संहिता अन्तर्गतका मुलुकी देवानी संहिता, मुलुकी अपराध संहिता, मुलुकी देवानी कार्यविधि संहिता लगायत 5-6 वटा रहेका छन्। यसको कार्यान्वयन पक्ष र व्यवहारगत रूपमा कार्यान्वयनमा जाँदा देखेका कठिनाई चुनौतीहरू के कस्ता रहे भन्ने विषयमा आजको कार्यक्रम मकालो विशेषमा हामी छलफल गर्छौँ। हामीसँग हुनुहुन्छ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तर्फबाट सहसचिव लीला देवी गर्तौला। स्वागत छ यहाँलाई कार्यक्रममा।
स्वागत छ, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
यति बेला मन्त्रालयबाट एउटा अन्तर्क्रियाका लागि संहिता कार्यान्वयनको एक वर्ष पुगेको अवसरमा अन्तर्क्रियाका लागि यहाँ प्रदेशको राजधानी विराटनगर आउनु भएको छ।
हजुर।
अन्तर्क्रिया सम्पन्न भयो, कस्तो रह्यो, के के विषयहरू उठान भए?
मकालुलाई सबभन्दा पहिले धन्यवाद मलाई बोल्ने अवसर दिनुभएकोमा। हाम्रो मुलुकी ऐन, या हामी बोलीचालीमा जुन पहिले हामी बोल्थ्यौँ, मुलुकी ऐनलाई खारेज गरेर 74 साल असोज 30 गते पाँचवटा ऐनहरू, चारवटा हामी संहिता भन्छौँ, एउटा चाहिँ ऐन 74 6 असोज 30 गते चाहिँ ऐनहरू सङ्घीय संसदबाट, त्यतिखेरको संसदबाट पास भएर 75 साल भदौ 1 गतेदेखि लागू हुने गरी मुलुकी देवानी संहिता, मुलुकी अपराध संहिता, मुलुकी देवानी कार्यविधि संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता र कसुर सजाय निर्धारण ऐन भनेर हामीले पाँचवटा ऐन चाहिँ पास गरेका थियौँ।
हजुर। हजुर। हजुर।
यी ऐनहरू भनेको चाहिँ मानिस जन्मिनुभन्दा पहिले पेट गर्भमा हुँदादेखि मृत्यु पर्यन्त, मृत्यु भएपछि पनि त्यसका काम कारबाहीहरूलाई कसरी नियमित र व्यवस्थित गर्ने, समाजमा शान्ति सुव्यवस्था कसरी ल्याउने, त्यसलाई समय सापेक्ष, अहिले त हामी ग्लोबलाइजेसनमा गइसकेका छौँ, त्यसैले समय सापेक्ष ऐनहरूमा कसरी सुधार ल्याउने र हाम्रो कानुनमा चाहिँ कसरी यसलाई चाहिँ कानुनलाई चाहिँ इनरिच गर्ने, राम्रो बनाउने, गुणस्तरीय बनाउने भन्ने हिसाबमा पहिलेदेखि नै एक्सर्साइज भइरहेको थियो र 74 साल असोज 30 गते यी प्रमाणीकरण भएपछि लागू भए।
हजुर। हजुर।
त्यसको एक वर्षपछि लागू हुने भनेको भएर 75 भदौ 1 गतेदेखि लागू भयो र यो 75 भदौ 1 गतेदेखि लागू भएको पनि अहिले एक वर्ष पुगिसकेको अवस्था छ।
हजुर।
76 साल भदौ 1 गतेदेखि दोस्रो वर्षमा कार्यान्वयन आछ। त्यसैले नेपाल सरकार र प्रत्येक प्रदेश, सातैवटा प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको दुवै मन्त्रालयहरू आयोजक भएर हामीले सातैवटा प्रदेशमा यसमा चाहिँ संहिताहरूको कार्यान्वयनको एक वर्ष समीक्षात्मक अन्तर्क्रिया कार्यक्रम भनेर हामीले आयोजना गरेका थियौँ।
हजुर।
अहिले आजसम्ममा जम्मै सातैवटा प्रदेशबाट यी कार्यक्रमहरू चाहिँ भइसकेका छन् र यसमा हामीले सहभागीहरू चाहिँ उच्च अदालतको न्यायाधीशज्यू, प्रदेशको कानुन मन्त्रालयको त यसै भइहाल्यो, आयोजकै हुनुभयो, अनि प्रदेशको सभाको सचिवज्यू, अनि यहाँ प्रदेश रको राजधानीमा रहेका कार्यालयका प्रमुखहरू, जिल्ला अदालतका न्यायाधीशज्यूहरू, मुख्य न्यायाधिवक्ता, जिल्ला सरकारी वकिल कार्यालय, उच्च सरकारी वकिल कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनि अर्धन्यायिक निकायका प्रतिनिधि, सबैको सहभागिता।
आयोजकै हुनुभयो उहाँहरू। हजुर। सरकारवाला सबैको सहभागिता थियो।
किनभने कानुन मन्त्रालय, नेपाल सरकार जुन म काम गर्छु त्यो मन्त्रालय चाहिँ कार्यान्वयन गर्ने निकाय नभएर यो चाहिँ नीति निर्माण गर्न नेपाल सरकारलाई सहयोग गर्ने चाहिँ मन्त्रालय हो।
हजुर। हो।
त्यसैले कानुन काठमाडौँमा बसेर ऐन बनायो भने यसको कार्यान्वयनको चाहिँ पाटो के छ त भनेर हामीले बुझ्नु जरुरी छ। सर्वसाधारणले कसरी बुझिरहेछन्, विशेष गरी कानुन कार्यान्वयनमा अदालत, सरकारी वकिल र प्रहरी अनुसन्धान, यी तिनवटा निकायहरूको चाहिँ अनुभव कस्तो रह्यो त भनेर अहिले हामीले चाहिँ कार्यक्रम आयोजना पनि गऱ्यौँ र यसमा व्यापक सहभागिता पनि भयो।
अब त्यहाँ कार्यक्रममा आएको निचोड एउटा समीक्षा त भयो होला यो अवधिमा, कस्तो आयो समग्रमा कानुन कार्यान्वयनको बितेको एक वर्ष कस्तो रहेछ, के आयो?
विशेष गरी यी कानुनहरू चाहिँ पहिले जुन मुलुकी ऐन 2020 सालमा जारी भएको मुलुकी ऐन चाहिँ मान्छेको जनजिब्रोमा झुन्डेर मुलुकी ऐन भएको हुनाले यहाँ पनि यसमा पनि मुलुकी संहिता भनिएको छ यसलाई चाहिँ।
हजुर। हजुर हजुर।
र त्यसमा कार्यान्वयन गर्नेमा जुन एक वर्षको बिचमा हुनुपर्ने हो, अब एकदमै 100% सफल भयो भनेर त त्यहाँ उठेन कुरा चाहिँ, तर असफल भएको चाहिँ भनिएन, किनभने यो चाहिँ विषयवस्तु पनि नयाँ छ, कतिपय कुरा नयाँ व्यवस्था हालेका छन्, कतिपय कुरा कार्यान्वयन गर्ने निकायहरूलाई पनि तालिमको खाँचो छ।
हजुर।
यी तिनवटा निकायको अलावा कानुन व्यवसायी जुन हामी वकिल साहबहरू भन्छौँ, कानुन व्यवसायी उहाँहरू पनि त्यत्तिकै विज्ञ हुनुपर्छ, उहाँहरू पनि त्यत्तिकै सँगसँगै जानुपर्ने हुन्छ।
हजुर।
त्यो सँगसँगै जाने सिलसिलामा 100% भयो भनेर त भनिएको छैन, तथापि सोचेभन्दा राम्रो चाहिँ अगाडि बढेको छ भन्ने हिसाबले भएको छ। र अब आगामी वर्ष, यो एक वर्ष त अहिले यस्तो भयो पहिलो वर्ष, फेरि अर्को कुरा चाहिँ के हो भने 74 साल असोज 30 गते चाहिँ यो प्रमाणीकरण भयो र त्यसपछि चाहिँ नेपालमा तिनवटा सरकारका इलेक्सन भए, नयाँ सरकार गठन भयो। त्यही भएर यो अवधि भनेको चाहिँ एक किसिमको संहिताहरूको कार्यान्वयनमा अलिअलि सङ्क्रमण पनि भयो, किन नयाँ पुरानो सरकार जाने नयाँ सरकार आउने भएको हुनाले। तर अब त स्थिर सरकार भएको कारणले अब आगामी एक वर्षभित्रमा चाहिँ सम्भवतः कुनै पनि गुनासो नरहने गरी कानुन कार्यान्वयन भइसक्छ भन्ने चाहिँ उहाँहरूले नै आशा गर्नुभएको छ। हामीले चाहिँ त्यही हिसाबको लिएर जान्छौँ नेपाल सरकारले।
अब यो आजको अन्तर्क्रियामा यो संहिताले व्यवस्था गरेका विभिन्न अपराधका कुराहरू, सजायका कुराहरू, यही उल्लेख गरिएका विषयहरूलाई आधार मानेर केही गुनासाहरू, व्यवहारगत रूपमा देखिएका कठिनाइहरू पनि उठे आजको अन्तर्क्रियामा।
त्यस्तो व्यवहारगत भन्दा पनि अलिकति चाहिँ इम्पावरमेन्टको कुरा चाहिँ उठेको थियो, किनभने यो चाहिँ नयाँ व्यवस्था छ, नयाँ तरिका छ।
हजुर।
पहिले न्यायाधीशहरूले जसरी फैसला गर्नुहुन्थ्यो त्योभन्दा फरक किसिमको छ, अनि जसरी वकिल साहबहरूले बहस गर्नुहुन्थ्यो त्योभन्दा अलिकति फरक किसिमको पनि व्यवस्था आएको छ। अनि अहिले चाहिँ अपराधमा पीडितलाई चाहिँ पीडित मैत्री क्षतिपूर्तिको व्यवस्था दिनुपर्नेछ। अब ती क्षतिपूर्ति दिने रकमहरूको व्यवस्थाहरू चाहिँ सफिसियन्ट हुनु पर्यो, कोष खडा हुनु पर्यो, ती यावत कुराहरू चाहिँ तदारुकताका साथ भइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ हो।
हजुर।
अब त्यस्तो एकदमै काम नलाग्ने भन्ने चाहिँ आएन, राम्रै आछ र यसले चाहिँ सकारात्मक सन्देश चाहिँ दिएछ।
हजुर।
तथापि उहाँहरूको एउटा कुरा चाहिँ यो चाहिँ सर्वसाधारणमा चाहिँ अझै व्यापक रूपमा कसरी हुन्छ प्रचार प्रसार गर्नु पर्यो, कुन संयन्त्रले अभाव छ भन्ने, जस्तो सेवाग्राही भनेको मर्का पर्ने व्यक्ति, मर्का पर्ने व्यक्तिले अदालतको ढोका ढकढकाउन आउन सकेन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई थाहा नभएको पनि हुनसक्छ।
सचेतनाको अभाव छ भन्ने चाहिँ देखियो होइन? हजुर।
यसको चाहिँ कसरी हुन्छ संयन्त्र खडा गरेर स्थानीय सरकार मार्फत हुन्छ कि प्रदेश सरकार मार्फत हुन्छ कि केन्द्रले नै नेपाल सरकार मार्फतै हुन्छ कि कसरी हुन्छ, यो चाहिँ अलि सशक्त रूपमा यो अवेरनेस प्रोग्रामहरू चाहिँ लानु पर्यो भन्ने चाहिँ उहाँहरूको कुरा उठेको थियो।
अब कानुन निर्माणको बेस भनेको मन्त्रालय मार्फत हुँदै संसदबाट पारित भएर कानुन बन्ने हो, त्यसको प्रतिनिधित्व गर्दै यहाँ विराटनगर आउनु भएको छ।
हजुर हजुर
अब यो कार्यान्वयनको पक्षमा लैजाँदै गर्दाखेरि जस्तै त्यहाँ पनि उठे ग्रामीण क्षेत्रसम्म अहिले पनि फौजदारी संहिताले व्यवस्था गरेका विषयहरूमा चाहिँ जानकारी छैन, यसलाई प्रचार प्रसारका लागि चाहिँ अब मन्त्रालयले के गर्छ, कस्तो भूमिका निभाउँछ?
हजुर। यो कानुनको चाहिँ कस्तो हुन्छ भने कानुन चाहिँ कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनिन्छ। मैले कानुन जानेको थिइनँ तर मैले त्यसैले मैले चाहिँ उल्लङ्घन गरेँ भन्न चाहिँ पाइँदैन भन्ने सिद्धान्त छ।
जसले अपराध गर्यो उसका लागि त ठिक होला, जो पीडित भयो।
हजुर, होइन म भन्दैछु, त्यसैले कानुनको अनभिज्ञता क्षम्य हुँदैन, माफ हुँदैन भन्ने हुन्छ।
हजुर।
त्यसैले हामीले चाहिँ नेपाल सरकार कानुन मन्त्रालयको तर्फबाट पहिले पहिले चाहिँ नेपाल राजपत्रमा कानुनहरू प्रकाशन हुन्थे, अब त्यसैलाई जतिले थाहा पाए थाहा पाए, थाहा पाएनन् थाहा पाएनन् भन्ने हुन्थ्यो। अहिले चाहिँ नेपाल सरकार कानुन मन्त्रालयले प्रमाणीकरण राष्ट्रपति महोदयबाट प्रमाणीकरण भएको हामीलाई कानुन प्राप्त भएर हामी मुद्रण विभागमा छाप्न पठाउँछौँ।
हजुर।
त्यतिखेरकै अवस्थामा हाम्रो वेबसाइट, हाम्रो कानुन मन्त्रालयको वेबसाइटमा हामीले तुरुन्तै अपलोड गरिदिन्छौँ एउटा।
हजुर।
अर्को चाहिँ हामीले बुकलेटहरू पनि निकालेका छौँ, त्यसका सार संक्षेप निकालेका छौँ।
हजुर।
अनि हामी चाहिँ विभिन्न स्थानीय निकायमा, जिल्लामा कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ हामीले त्यो पनि वितरण गर्ने गरेका छौँ।
उहुँ,
अर्को तेस्रो कुरा चाहिँ हामीले अब यो कानुनहरू चाहिँ सर्वसाधारणले कसरी थाहा पाउने भन्ने कुरा त राजपत्र नि किन्नु पर्यो, पत्रिका पनि किन्नु पर्यो।
अह, हजुर,
त्यसैले अहिले त जम्मैको हातमा यो एन्ड्रोइड मोबाइल बोक्ने चलन छ।
अह,
गाउँ घर जहाँसुकै जसको पनि हातमा त पक्का मोबाइल छ, यहाँहरूलाई जानकारी छँदैछ।
उहुँ,
त्यसैले हामीले चाहिँ एउटा एप्स चाहिँ डेभलप गरिरहेछौँ।
हजुर,
अब सकेसम्म छिटो हामी चाहिँ एप्स चाहिँ मोबाइलमा एप्स डाउनलोड गरेर त्यसमा चाहिँ कानुनहरू पढ्न सक्ने, बुझ्न सक्ने गरी चाहिँ कानुन मन्त्रालय, नेपाल सरकार कानुन मन्त्रालयले नै त्यो एप्स चाहिँ डाउनलोड गर्ने व्यवस्था गर्दैछ।
उहुँ, उहुँ,
त्यसैले हामी सर्वसाधारणलाई, अनि हामीसँग चाहिँ रेडियो कार्यक्रम छ, हजुरहरूले सुन्नुभएको छ कि छैन, रेडियो नेपालमा हाम्रो प्रत्येक हप्तामा नै यो कानुनका कुरा भनेर कार्यक्रम आउँछ।
हजुर, हजुर,
नेपाल टेलिभिजनबाट पनि हाम्रो कार्यक्रमहरू आइरहेछ।
उहुँ,
त्यसैले आफ्नो तर्फबाट गरिरहेछौँ।
उहुँ,
तथापि यसैले सम्पूर्ण हुन्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ।
उहुँ,
त्यसैले नै हामीले प्रदेश सरकारसँग पनि हामीले सहआयोजक भएर यस्ता कार्यक्रमहरू गरिरहेछौँ। अनि प्रदेश सरकारले पनि आफ्ना नीति कार्यक्रमहरूमा यस्ताहरू चाहिँ आफ्नो स्थानीय तह, आफ्नो क्षेत्रभित्रको स्थानीय तहहरू मार्फत उहाँहरूले पनि कार्यक्रम अवश्य गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ।
उहुँ। भनेको सहकार्य गरेर यसको प्रचारमा चेतना फैलाउने हिसाबमा चाहिँ कानुनले व्यवस्था गरेका कुराहरूमा यहाँ गरिरहनु भएको छ।
हजुर, गरिरहेछौँ। हजुर हजुर, हामीले अब नेपाल सरकार उहाँबाट नि गरिरहेछौँ, रेडियो नेपालबाट गरिरहेछौँ, नेपाल टेलिभिजनबाट गरिरहेछौँ होइन।
अह, उहुँ,
अनि त्यसपछि अब किताबहरूकोमा पढ्नु हजुरहरूले नै हेर्नु पर्यो भने ठ्याक्कै मोबाइलमा एप्स डाउनलोड गरेपछि अनि अब हामी सहज हुन्छ, सबैलाई सजिलो हुन्छ, सहज हुन्छ।
उहुँ। त्यो सहज हुन्छ होइन, जो प्रविधि मैत्री छ उसका लागि सहज हुन्छ, ग्रामीण क्षेत्रका लागि अन्य टेलिभिजन रेडियो मार्फत पनि कार्यक्रमहरू।
हजुर,
अह,
ग्रामीण क्षेत्रमा नि अहिले त मोबाइल नबोक्ने मान्छे त धेरै कम होला, अब रिसर्च त भएको छैन, तर अब आजकल त मोबाइल त सबैले बोकेको छ, ठिक होला।
अह, हजुर, होइन, साक्षरका लागि त ठिक होला, निरक्षरका लागि त गाह्रै हुन्छ नि होइन।
निरक्षरको लागि त रेडियो सुन्नुपर्ने हुन्छ।
अह, अब जस्तै यो कानुन कार्यान्वयनमा आएको एक वर्ष बित्यो, अब प्रदेश सरकारहरू छन् होइन, तीन तहको सरकार छ, प्रदेश सरकारका तर्फबाट चाहिँ के प्रतिक्रिया आएको छ यो एक वर्षको समीक्षात्मक अवधिमा भने केन्द्रबाट त्यो कानुन कार्यान्वयन गर्ने हिसाबमा जुन कानुनहरू अन्य कानुनहरू बनाउनु पर्ने थियो त्यो कानुन नआउँदाखेरि प्रदेश सरकार त्यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ केही केही अप्ठ्याराहरू चाहिँ छन् है भन्ने कुराहरू पनि आएको छ। त्यसलाई कार्यान्वयन गर्ने पक्षमा बनाउनु पर्ने कानुनका विषयमा चाहिँ के तयारी भइरहेछ, के छ?
विशेष गरी हजुरले अहिले सोध्नु भएको चाहिँ यो संहिताको कार्यान्वयनको होइन, यो चाहिँ हजुरले मलाई सोध्नु भएको चाहिँ संविधानको कार्यान्वयनको कुरा हो।
हजुर, अँ होइन होइन, यो संहितामा पनि क्षतिपूर्तिका विषयहरू भए, एउटा चाहिँ होइन तपाईँको कसुर गरेका दोषीहरूलाई जीवनभर कैद गर्नुपर्ने तर उसलाई सामाजिकीकरण गर्ने व्यवस्था पनि यो संहिताले गरेको छ होइन, त्यसको लागि पनि आवश्यक कानुन चाहिँ नभएको भनेर यहाँका मुख्य न्यायाधिवक्ताले नै बताउनु भएको छ।
छ छ छ ए कानुन होइन, त्यहाँ हामीले बनाउनु पर्ने कतिपय कुरा प्यारोल र प्रोभिसन भन्ने चाहिँ गठन गर्नुपर्ने त्यो गरिरहेको छैन।
हजुर, त्यो मन्त्रालयले नै गर्ने हो?
त्यो चाहिँ नेपाल सरकारले गर्ने।
ए हजुर,
अनि कतिपय चाहिँ नियमावलीहरू अलिअलि बनाउन बाँकी छ।
अह अह, हजुर,
त्यो जस्तो मैले अघि भने नि, क्षतिपूर्ति दिनुपर्ने, पीडित राहत कोष गठन गर्नुपर्ने, त्यो गठन भइसकेको अवस्था छैन होइन।
हजुर,
कतिपय कुराहरू मैले अघि यहाँहरूलाई भने, जुन यो एक वर्षभित्र चाहिँ यी तिनवटा इलेक्सनले गर्दाखेरि अलिकति फोकस चाहिँ अर्कातिर गएर यो कार्यान्वयनमा अलिकति ढिलो भएको हुनसक्छ, तर यसको मतलब लापरवाही गरेर यसलाई वास्ता नगरेको चाहिँ होइन।
अह अह अह,
अब तर बिस्तारै बिस्तारै अनि अर्को चाहिँ कस्तो छ भने यो देवानी संहिता लागू भएपछि दर्ता भएका मुद्दाहरू चाहिँ तुरुन्तको तुरुन्तै, जस्तो सम्बन्ध विच्छेद त कार्यान्वयन पक्कै भएको छ, नत्र अरू अलि टाइम लाग्ने, किन अदालतमा नि त 2 वर्षभन्दा अगाडि त त्यति फैसला भएको छैनन् नि त।
हजुर, अह अह अह,
अनि यस्ता कुराहरू चाहिँ कार्यान्वयन हुँदैछन्, नहुने चाहिँ होइन, तर यसका लागि चाहिँ सिरियस छ।
अब यो पछिल्लो समयमा हामी सङ्घीयतामा गइसके पछाडि स्थानीय तहमा रहनुभएका उपप्रमुखहरूलाई एउटा न्यायिक अधिकार दिएको छ होइन।
जे छ।
यो संहिताका केही अधिकारहरू पनि त्यहाँ हुन्छन्, जस्तै सम्बन्ध विच्छेदको कुरा यहाँले उठाउनु भयो, यस्ता विभिन्न मुद्दाहरू त्यहाँ पर्ने गरेका छन्, धेरै उदाहरणहरू आएका छन्।
हजुर
त्यहाँ चाहिँ स्थानीय तहमा यसको कार्यान्वयन कस्तो देखेको छ? केही कठिनाई, अप्ठ्यारो, एउटा जनप्रतिनिधि भएर न्यायको कुर्सीमा बसेर न्याय दिलाउनु पर्ने स्थिति छ।
हजुर हजुर, हो, धन्यवाद। यसमा चाहिँ साँच्ची नै भन्ने हो भने कानुन मन्त्रालयले नै स्थानीय निकायमा गएर हामीले चाहिँ यो न्यायिक समितिको काम कर्तव्य सम्बन्धी पनि हामीले कार्यक्रम गरिरहेछौँ र त्यहाँ चाहिँ उपप्रमुखज्यूहरू चाहिँ त्यहाँको प्रमुख हुनुहुन्छ, उहाँहरू चाहिँ कानुनको विद्यार्थी नहुन पनि सक्नुहुन्छ।
ए हजुर, हजुर, अह,
त्यसैले उहाँहरूको चाहिँ अलिअलि हामीलाई अलि अप्ठ्यारो छ, पहिलो वर्ष भएको हुनाले हामीले कानुन बुझेका छैनौँ भन्नुभएको छ। तर यो देवानी संहिता र उहाँहरूले प्रयोग ऐन फरक हो। यो सम्बन्ध विच्छेद भनेको उहाँहरूले सम्बन्ध विच्छेद गर्न पाउनुहुन्न। उहाँहरूको चाहिँ कुनै पति पत्नी बिचमा विवाद भयो भने, विवाद भएर गयो भने चाहिँ तिमीहरू मिल भनेर मिलापत्र गराउने हो, गराउन सक्नुहुन्छ।
मिलापत्र चाहिँ गराउन सक्नुहुन्छ उहाँहरू।
तर छुट्टिने गरी अधिकार चाहिँ उहाँहरूलाई हुँदैन। कतिपय अब छुट्टिने भन्ने जब कुनै पति पत्नी बिचको सम्बन्ध अन्त्य गर्ने कुरा छ, त्यो चाहिँ जिल्ला अदालत बाहेक अरूले गर्दैन। त्यसैले कतिपय हजुरले भन्ने जस्तो न्यायिक समितिको मान्छेहरूलाई त्यो भ्रम पनि हो, किनभने मेलमिलाप गर्ने मिलापत्र गर्ने भनेकोमा छुट्याइदिने पनि मिलापत्रै हो, मिलेर छुट्टिन्छौँ भन्यो भने किन नहुने भन्दा खुसी हुन्छौँ भने त्यो चाहिँ न्यायिक समितिले गर्न पाउँदैन।
होइन, हामी छुट्टिँदै खुसी हुन्छौँ भनेर त्यो किन नगराउने?
त्यो देवानी संहितामा स्पष्ट व्यवस्था गरेको छ, छुट्याउन चाहिँ पाउँदैन।
हजुर।
उहाँहरूको विवाद भयो भने चाहिँ उहाँहरूले मिलाउन चाहिँ सक्नुहुन्छ, फेरि छुट्टिने गरी मिलाउन पाउनुहुन्न, मिलेर बस्ने गरी मात्रै मिलाउन पाउनुहुन्छ। त्यसैले हामीले यो कुरा नि क्ल्यारिटी चाहिँ गर्दै गर्दै गएका पनि छौँ। अब एक्लै कानुन मन्त्रालयको चाहिँ कुनै शाखा विभाग छैन, कानुन मन्त्रालय नेपाल सरकारको काठमाडौँमा मात्रै छ।
हजुर।
त्यसैले हामी अरू निकायहरूको सहकार्य गरेर हामी चाहिँ गइरहेको हुन्छौँ र न्यायिक समितिको काम मेलमिलाप गराउने हो, सम्बन्ध विच्छेद चाहिँ होइन। विच्छेद हुने गरी मिलापत्र गर्न पाइँदैन, मिल्ने गरी मात्रै उहाँहरूको जरुरी छ।
यो महत्त्वपूर्ण कुरा चाहिँ बुझ्न जरुरी रह्यो होइन। अब कार्यान्वयनकै पक्षमा हामीले कुरा गरिरहँदाखेरि अब प्रचार प्रसारको अलिकति अभाव, चेतनाको अलिकति अभाव, ग्रामीण स्तरसम्म अझै पुग्न नसकेको भन्ने कुराहरू एक ठाउँमा होलान्। जस्तै यो संहिताले चाहिँ कसुर गरेका, जघन्य कसुर गरेकालाई चाहिँ तपाईँको जीवनभर कैद बस्नुपर्ने लगायतको 25 वर्षसम्मको कैदको व्यवस्था गरेको छ। हाम्रो समाजमा के भनिन्छ भने कडा सजाय भयो भने यस्ता खालका अपराधमा चाहिँ न्यूनीकरण आउनुपर्ने हो भनेर भनिन्छ आम पब्लिकको सामान्य बुझाइमा। तर यो कार्यान्वयनको एक वर्ष हेर्दाखेरि त्यस्तो देखिएको छैन। भनेको यो गलत साबित हो अथवा हामी त्यसलाई इम्प्लिमेन्टमा 100% पुग्न सकेका छैनौँ। यहाँहरूको समीक्षा के छ?
अब यो एक वर्ष मात्रै हुन्छ। अब एक वर्ष भनेको त एकदमै थोरै समय हो। कानुन कार्यान्वयनको एक वर्ष भनेको मुद्दा परेको फैसला पनि भइसकेको स्टेज छैन यसमा चाहिँ, यो समय चाहिँ एकदम कम हो। तर यो जुन आजन्म कैद भनेको अहिले 25 वर्षको गरेको छ, यो चाहिँ एकदम हिनियस क्राइम, एकदम नराम्रो किसिमको अपराधलाई चाहिँ हुने खालको सजाय।
हजुर। हो, जस्तै बलात्कार भयो, क्रूर यातना, निर्ममतापूर्वक ज्यान मारे होइन, वायुयान अपहरण लगायतका व्यवस्था गरेको छ।
हजुर हजुर हो।
हजुर।
अब जस्तो त्यहाँ हामीले एउटा हामीले सुनेका छौँ, जानेका छौँ, बलात्कार गरेकोमा एउटा हुन्छ होइन।
हजुर।
यहाँहरूले हामीले सुन्यौँ नि एउटा ख्याति श्रेष्ठ भन्नेको पहिले नै एउटा घटना घट्यो, उहाँलाई बलात्कार पनि भयो अनि उहाँलाई मारियो पनि, अमानवीय किसिमले मारियो।
हो। हजुर।
त्यसमा मारेको अथवा बलात्कार गरेकोमा मात्रै नभएर त्यो चाहिँ आजन्म कैद भनेर भनिएको छ। त्यसलाई 25 वर्षको चाहिँ कैद, जन्म कैद गरेको, त्यसलाई चाहिँ आजन्म कैदको रूपमा गरिएको छ।
हजुर।
तर कानुनको सिद्धान्तमा चाहिँ यो चाहिँ हाम्रो कानुनका कुरा भयो। हामी कानुनका विद्यार्थीले चाहिँ के भन्छौँ भने सजाय बढाउँदैमा, कैद धेरै बढाउँदैमा अथवा जरिवाना एकदमै धेरै बढाउँदैमा भन्दैमा अपराध घट्छ चाहिँ घट्ने चाहिँ होइन, किनभने समाज र त्यो पनि बराबर जस्तो जानुपर्छ।
हजुर। अपराध घट्दैन। हजुर।
यदि एकदमै धेरै सजाय भयो भने जो अपराधीले नयाँ तरिका निकाल्छ, उसले नयाँ अर्को चोर बाटो निकाल्छ। हाम्रो भनिन्छ नि चोर चाहिँ एक कदम अगाडि हुन्छ, कानुनभन्दा एक कदम अगाडि चोर हुन्छ भन्छ नि।
हो।
त्यसैले त्यो अर्को किसिमले हुन्छ भनेर सजाय र त्यो अपराध र सजायलाई चाहिँ मिलाएर गर्नुपर्छ भन्ने हुन्छ। अब यहाँहरूले सुन्नुभएको छ न्यायाधीशहरूलाई चाहिँ कति धेरै सजाय गर्ने अधिकार दिएको, किन यति ठ्याक्कै यति गर्नुपर्छ भनेर किन नभनेको भन्ने पनि कतिपयको आउँछ। त्यस्तो आउँदाखेरि चाहिँ होइन, त्यो अपराध गर्दाखेरिको उसको चाहिँ ग्राभिटी कति छ, उसले कसरी गरिरहेछ। मैले अघि भने ठ्याक्कै झुक्किएर मान्छे मऱ्यो भने एउटा हुन्छ, र उसले जानी जानी इन्टेन्सनली मार्छु नै भनेर गर्यो भने अर्को हुन्छ। अब त्यहाँ मैले अघि ख्याति श्रेष्ठको कुरा गरेको थिएँ, रेप पनि गरेर अनि मारेको पनि थियो, जस्तो हाम्रो निर्मलाको कुरा पनि छ होइन।
हो। हजुर।
त्यस्तो गर्यो भने त त्यसलाई त त्यही पुरानै थोरै सजाय गरेर त हुँदैन, त्यसमा चाहिँ न्यायाधीशहरूलाई छोडिदिनुपर्छ। उहाँहरूले चाहिँ त्यो अपराध गर्दाको ग्राभिटी कस्तो छ, त्यो मान्छेले कुन मानसिकताले गरेको छ, उसले साँच्चै मार्न खोजेको हो या झुक्किएर मरेको हो, वा ऊ चाहिँ परिबन्धमा पर्या भन्छ नि हाम्रो नेपालीमा, परिबन्धमा पर्दा ऊ फस्या हो कि।
हजुर।
त्यसैले त्यो सजाय, जरिवाना र यता समाज, अपराध चाहिँ त्यो चाहिँ मिलाएर जानुपर्ने हुन्छ। एकैचोटि धेरै गर्दैमा अपराध घट्छ भन्ने चाहिँ होइन। कानुनको विद्यार्थी
अब यो संहिताको एउटा विषय लामो समयदेखि एउटा उठिरहेको विषय के हो भने कुनै पनि व्यक्तिलाई कुनै पनि घटनाका लागि आरोपित बनाइन्छ र अनुसन्धानका लागि प्रहरीले चाहिँ लिन्छ हिरासतमा, तर पछि 10 दिन, 15 दिन, 25 दिन, कति दिनसम्म उसले चाहिँ हिरासतमा राखिसके पछाडि जब ऊ निर्दोष साबित भएर बाहिर आउँछ त्यो बेलाको क्षतिपूर्ति पनि त्यो व्यक्तिले चाहिँ पाउनु पर्यो भन्ने लामो समयदेखि उठिरहेको व्यवस्था हो।
हजुर लिन्छ। हजुर,
यसले काहीँ न काहीँ छुन्छ त्यो विषयलाई?
यसमा चाहिँ अहिले त्यसरी त्यो जस्तो गलत इन्टेन्सनले गरेको हो भने बेग्लै छ होइन, तर अहिले चाहिँ यो पीडित मर्का पर्ने व्यक्तिलाई चाहिँ उसलाई साँच्चै मर्का परेको इन्टेन्सन, मैले अघि भने नि मनसा, हामी चाहिँ मनसा प्रेरित भन्छौँ होइन, इन्टेन्सनल्ली कस्तो छ भन्ने हिसाब हो।
हजुर। हजुर। हजुर।
अर्को जुन यहाँले चाहिँ प्रहरीले थुन्न पाउने भन्नुभयो, त्यो थुन्न पाउने चाहिँ कस्तो भने शङ्काको आधारमा नभइकन प्रहरीले समाउन पाउँदैन कानुन बमोजिम, र उनले समाएको 24 घन्टाभित्र त अदालत पुर्याउनुपर्छ।
हजुर।
अदालतले थुन्न दिएको समयलाई चाहिँ हामी जुडिसियल कस्टडी भन्छौँ, किनभने पुलिसले मात्रै थुनेको रहेछ भने त्यो अलग हो, अपराध हो होइन।
हजुर।
उसले न्यायाधीशको सहमति लिएर न्यायाधीश अदालत पुर्याएर अदालतको अनुमतिले नै थुनेको छ भन्ने भयो भने त त्यो त जुडिसियल कस्टडी हो, त्यो त न्यायाधीशले अनुमति दिएर थुनेको हो। त्यसैले हामी जुन सर्वसाधारणले बुझिरहेछौँ त्यो बुझ्नमा चाहिँ त्यो फरक फरक हो क्या।
हजुर।
प्रहरीले अदालत नपुगिकन थुनेको हजुरले भने चाहिँ हो, तर अदालत पुर्याइसकेपछि त त्यो अदालतको कोर्समा गइसक्यो अब। किनभने त्यही भएर त हजुरहरूले सुन्नुहुन्छ नि कहिलेकाहीँ अदालतले एक दिन मात्रै थुन्न दियो, 3 दिन थुन्न दियो, 5 दिन थुन्न दियो भन्दा त्यो प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरि उनले चाहिँ डकुमेन्टहरू चाहिँ प्रमाण चाहिँ पुर्याउनुपर्छ। त्यो प्रमाण पुर्याउने सिलसिलामा एकैचोटि त हुँदैन, कतिपय ल्याब टेस्ट गर्नु पर्ला, कति के गर्नु पर्ला। अनि उनले त्यो गर्नलाई चाहिँ मैले यो यो काम गर्न बाँकी छ, त्यसले मलाई यति थप्न दिनुहोस् भनेर न्यायाधीशकोमा लगेपछि न्यायाधीशले जिल्लाबाट हो ओके भन्यो भने मात्रै थुन्न पाइन्छ।
हजुर।
कहिलेकाहीँ त न्यायाधीशजीले नि त छोडिदिनु भएको छ नि त, प्रहरीले माग्या हुन्छ यति दिन भनेर, तर उहाँहरूले त दिनुहुन्न।
हजुर।
त्यसैले त्यो चाहिँ जुडिसियल कस्टडीको कुरा भयो।
हजुर, हामी यो कुराकानीको क्रमलाई निरन्तर जारी राख्नेछौँ। अहिले विश्रामको बेला भएको छ। दर्शकवृन्द, कार्यक्रम मकालो विशेषमा आज हामी मुलुकी संहिता कानुनको एक वर्षको अवधिलाई समीक्षा गरिरहेका छौँ। हामीसँग नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तर्फबाट सहसचिव लीलादेवी गड्तौला हुनुहुन्छ। अहिलेलाई विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम मकालो विशेषमा। मकालो विशेषमा आज हामी मुलुकी संहिता कानुनको एक वर्षको समावधिको समीक्षा गरिरहेका छौँ। हामीसँग नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तर्फबाट सहसचिव लीलादेवी गड्तौला कार्यक्रममा हुनुहुन्छ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अब हामी यो संहिताका विषयमा कुराकानी गरिरहेका छौँ। एक वर्ष बित्यो, 2 वर्षमा प्रवेश गरेका छ। 1910 2020 मुलुकी ऐन भन्ने बित्तिकै 2020 आउँछ। त्यसैमा हामी त्यसैको अलमलमा वरपर अहिले पनि हाम्रो मानसपटलमा त्यही यथावत छ।
फेरि फेरि
नयाँ कानुन आइसक्यो, नयाँ व्यवस्था आइसक्यो। यो मुलुकी संहिता 2074 ले व्यवस्था गरेका नयाँ नयाँ विशेषताहरू, नयाँ नयाँ फरक विषयहरू चाहिँ के के हुन्?
यसमा यी मुलुकी संहिताहरूमा धेरै राम्रा विषयहरू, नयाँ विषयहरू पनि यसमा प्रवेश गरेका छन्।
हजुर।
जस्तो पहिले फौजदारी न्यायका सिद्धान्त भन्थ्यो, देवानी न्याय कानुनका सिद्धान्त थिएन।
हजुर।
अहिले चाहिँ देवानी संहितामा हामीले देवानी कानुनका सिद्धान्त भन्ने पनि त्यसमा राखिएको छ।
हजुर।
अर्को चाहिँ नागरिक अधिकारको कुरा त पहिले अर्को नागरिक अधिकार ऐन 2012 मा थियो, अहिले यसमा ल्याएर राखेका छौँ, ताकि यो चाहिँ संहिता भनेका छौँ हामीले, अङ्ग्रेजीमा भन्दा कोडिफिकेसन भन्छौँ, कोड भन्छौँ, त्यसले यो ल्याएका छौँ।
हजुर। हजुर।
अर्को हाम्रो चाहिँ व्यक्तिको कुरा गरिरहेछौँ, अनि अर्को प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति के हो भन्ने हिसाबले हामीले गरेका छौँ। हामीलाई नामको अधिकार यसले दिन्छ, हाम्रो चाहिँ बसोबास कहाँ हो भन्ने कुरा यसले खोलिदिन्छ होइन, यो चाहिँ व्यक्ति स्वतन्त्र छ भन्ने कुरा पनि यसले गर्छ।
हजुर।
त्यस्तै हाम्रो चाहिँ पारिवारिक सम्बन्ध, हामी जुन समाजमा गरे पनि हाम्रो बुवा आमा, हजुरबा हजुरआमा, छोरा छोरी, पति पत्नी, यो त हाम्रो समाज छ नि।
हो।
त्यो समाजमा हुने कुरा जुन पहिलेदेखि हामीले बिना कानुन पनि प्र्याक्टिस गरिरहेको कुरा, कतिपय कुराहरू चाहिँ हामीले यो नयाँ ग्लोबलाइजेसनको नयाँ हाम्रो नयाँ संसारमा गएको भनौँ न, विश्वमा गएको हिसाबमा त्यो अनुसार पनि हामीले ल्याएछौँ। अब विवाह सम्बन्धी हाम्रो अलिकति फरक धारणा ल्याएछौँ, पहिलेको भन्दा ट्रेडिसनलबाट हामी अलिकति बाहिर गएका छौँ।
हजुर।
त्यस्तै गरी सम्बन्ध विच्छेद भन्ने हामीले फरक गरेका छौँ। अब अर्को चाहिँ परिवारमा कोही पनि छैन भने के गर्ने भन्दा माथवर को हुन्छ, माथवर भएर बस्ने, माथवरी बस्ने भनेर माथवरको कुरा गरेका छौँ, संरक्षकको कुरा गरेका छौँ, धर्मपुत्र धर्मपुत्रीको, अंशभण्डाको, अपुतालीको कुरा गरेका छौँ।
अँ, उहुँ, उहुँ, उहुँ,
जस्तो पहिले अपुतालीमा छोरीहरूलाई अपुतालीभित्र राखिँदैन्थ्यो, यो अहिले चाहिँ अपुताली राखिया छ, छोरी पनि अपुतालीभित्र परेको छ।
उहुँ, हजुर,
अंशियारमा पहिले विवाहित छोरी र अविवाहित छोरी भनिया थियो, अहिले विवाहित छोरी र अविवाहित छोरी भनिया छैन, छोरी भनिया छ, छोरी पनि अंशियार हुन्छ भनिया छ।
अँ, एउटै हजुर, छोरी, अँ, हजुर,
अब विवाहमा पहिले विवाह गर्ने, अब विवाह गर्दा के गर्ने भन्ने हुन्थ्यो, अहिले चाहिँ महिला र पुरुषले विवाह गर्ने अनि भनेर भनिया छ।
उहुँ, हजुर,
पहिले विवाह गर्नलाई चाहिँ स्वतन्त्रताको कुरा थिएन, किनभने 18 वर्ष पुगेपछि बुवा र आमाको संरक्षकको मन्जुरी लिएर बिहा गर्न सक्थे।
अँ,
अब अहिले चाहिँ विवाह 20 वर्षभन्दा तल गर्न नपाउने, 20 वर्षभन्दा माथि गर्न पनि पाइँदैन, गराउन पनि पाइँदैन।
उहुँ, अँ,
यसले त्यति चाहिँ स्ट्रङली अगाडि बढेको छ, जुन समाज पहिलेको समाजभन्दा अलिकति फरक छ।
हजुर, उहुँ,
र जो विवाह गर्ने व्यक्ति छ त्यो विवाह गर्ने व्यक्तिको मन्जुरी नभइकन चाहिँ विवाह गर्न अहिले पाइँदैन।
उहुँ, संरक्षक चाहिँ चाहिन्छ चाहिँदैन अहिले?
संरक्षकले मन्जुरी दिएर अब मन्जुरी हुँदैन।
ए अँ,
अब चाहिँ 20 वर्ष नपुगिकन विवाह गर्न पाइँदैन।
उहुँ,
18 वर्षसम्मको व्यक्ति चाहिँ बालबालिकामा गनिन्छ अहिले।
हजुर, उहुँ,
अब पहिले चाहिँ अब हुन त 16 वर्षमा नागरिकता लिइन्छ, नागरिकता लिनु अलग कुरा हो, अर्को 18 वर्षमा भोट दिन पाइन्छ, त्यही भएर 18 वर्षमा भोट पनि दिन पाइन्छ।
उहुँ, बालिक मताधिकार भनिन्छ उता होइन? अँ, अँ,
18 वर्ष पुगेपछि ऊ नाबालिगबाट बालिग पनि हुन्छ।
अँ,
तथापि बालिग भयो भन्दैमा हाम्रो संहिताले चाहिँ विवाह गर्न चाहिँ दिँदैन, फेरि 20 वर्ष पुग्नै पर्छ विवाह गर्नलाई।
दिँदैन, अँ, हजुर,
अनि विवाहित व्यक्ति महिला र पुरुषले चाहिँ विवाह गरे भनेर कि कहीँ दर्ता गराउनु पर्यो कि कहीँ औपचारिक कार्यक्रम गर्नुपर्छ भन्छ, गोप्य रूपमा विवाह गरेर मान्यता हुँदैन भन्ने छ।
उहुँ,
अर्को एकैचोटि बहुविवाह गर्न पाइँदैन।
अँ,
पहिले पहिले चाहिँ बहुविवाह गर्यो भने पहिलो पत्नीले उजुर गर्नुहुन्थ्यो, उजुर गरेपछि त्यो दोस्रो पत्नी र पति गएर केही समय कैदमा बस्नुहुन्थ्यो, जरिवाना तिर्नुहुन्थ्यो, तर त्यो विवाह मान्यता हुन्थ्यो, कानुनी हुन्थ्यो, मान्य हुन्थ्यो।
हजुर, अँ, कोही काटेपछि त्यो मान्य हुन्थ्यो, अँ, हजुर,
तर अब अहिले चाहिँ पहिले एकैचोटि दुईटी श्रीमती त राख्न पाउने यसले कल्पना गर्दैन।
अँ,
यदि त्यसरी गरेको रहेछ भने पछिल्लो श्रीमती हुन जो जानुहुन्छ उहाँ चाहिँ कानुनी रूपमा पति पत्नीको रूपमा बस्न सक्नुहुन्न।
उहुँ, भनेपछि दोस्रो श्रीमती नै बाहिर आउनुपर्ने भयो।
पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद नगरिकन अथवा पहिलो श्रीमतीको मृत्यु नभइकन अथवा पहिली श्रीमती चाहिँ अंशबन्डा गरेर बाहिर बसेको रहेछ, अलग्गै बसिया रहेछ भने चाहिँ पाउँछ दोस्रो विवाह गर्न, होइन भने पाउँदैन।
अँ, उहुँ, हजुर, उहुँ, हजुर,
अब तर अब हामी कहाँमा त यहाँले अघि भन्नुभयो गाउँघरमा थाहा हुँदैन, बिहा गरे पनि हुनसक्छ, तर बच्चा जन्मियो भने के हुने भन्ने हुन्छ।
अँ, उहुँ,
फेरि त्यो बच्चा जन्मिँदा चाहिँ त्यो जन्मेको बच्चालाई फरक पर्दैन।
उहुँ, अँ, उहुँ,
अहिलेको यो नयाँ संहिताले चाहिँ त्यो बच्चा जन्मियो भने त्यसको बाबुआमा चाहिँ तिनै हुन्छन्,
दोस्रो दोस्रो हुन्छ कि पहिलो हुन्छ?
पहिले जो बाबुआमा हुन् तिनै हुन्छन्, तर तिनीहरू एक आपसमा पति पत्नी चाहिँ हुँदैनन्, बच्चाको बाबुआमा चाहिँ हुन्छन्, पति पत्नी चाहिँ हुँदैन।
जसले जन्मा, अँ, हजुर, अँ, अँ,
यो ऐनले चाहिँ के ग्यारेन्टी गरेको छ भने यसरी विवाह गर्न नहुने बेलामा विवाह गरेर अथवा सम्बन्ध कायम भएर बच्चा जन्मियो भने त्यो जन्मिएको बच्चाको कानुनी अधिकारमा चाहिँ कुनै असर पर्नुहुन्न भनेर बालबालिकाको सुरक्षामा संरक्षणमा चाहिँ एकदमै स्ट्रङली आछ।
उहुँ। भनेपछि दोस्रो विवाह गरे पनि विवाह दर्ता नहुने भयो होइन, तर बच्चाले तिनै बाबुआमाका आधारमा पाउने सम्पूर्ण डकुमेन्टेसनहरू जो नेपाल सरकारबाट, हजुर, उहुँ,
हुँदैन, हुँदैन। डकुमेन्टेसन पाउँछ, अंश पाउने रहेछ भने अंश पाउँछ, अपुताली पाउने रहेछ भने अपुताली पाउँछ।
उहुँ,
अनि प्रचलित कानुन बमोजिम त्यो बालबालिकालाई पढाउनु, लेखाउनु, उपचार गराउनु पर्ने हो भने तिनी बाबुआमाले गर्नुपर्छ।
अह।
तर उसको बाबुआमाको नाम भयो भन्दैमा उनीहरू पति पत्नी एक आपसमा पति पत्नी चाहिँ हुँदैन।
अब परिवारमा त बेमेल देखियो नि, एउटा कार्यान्वयन पक्ष हेरौँ न, पहिलो श्रीमती छँदैछिन् होइन, सम्बन्ध विच्छेद गरेका छैन, दोस्रो विवाह गरो, सन्तान पनि भइसक्यो होइन, सन्तान भइसक्यो नि त होइन, सन्तानै भइसक्यो भनेपछि त्यो परिवारको मनस्थिति, त्यहाँको वस्तुस्थिति कस्तो होला?
हजुर हजुर, गर्न पाइँदैन, त्यही भएर गर्न पाइँदैन। सन्तान भयो होइन, त्यो त त्यही भएर त 20 वर्ष नपुगिकन त्यो जानेर बिहा गर्नुपर्छ क्या।
हजुर,
अब 20 वर्ष, त्यही भएर 20 वर्ष पनि ल्याएको। 20 वर्ष ल्याउनको चाहिँ त्यत्तिकै 20 वर्ष ल्याएको होइन, एउटा चाहिँ उसले त्यो मान्छे सक्षम हुनु पर्यो, सक्षम हुनु पर्यो।
अँ,
अहिले यो कानुनले के भन्छ भने व्यक्ति चाहिँ तीन किसिमको हुन्छ, एउटा सक्षम हुन्छ, एउटा अर्ध सक्षम हुन्छ, एउटा असक्षम हुन्छ भन्छ।
उहुँ, हजुर, उहुँ,
10 वर्षभन्दा मुनिकोलाई असक्षम भन्छ, 10 वर्षदेखि 18 वर्षसम्मकोलाई अर्ध सक्षम भन्छ।
उहुँ, उहुँ,
त्यो अर्ध सक्षमको चाहिँ त्यो संरक्षकको मन्जुरी लिएर काम गर्नुपर्छ भन्छ, किनभने ऊ पूर्ण भइसकेको हुँदैन भनेर।
हजुर, उहुँ,
अनि 18 वर्षभन्दा माथिकोलाई चाहिँ काम गर्ने पनि अधिकार दिएको छ, तर 20 वर्ष चाहिँ एउटा शैक्षिक हिसाबले, अर्को उसको शारीरिक र मानसिक रूपमा विकसित हुन सक्दैन भनेर विवाहको चाहिँ 20 वर्षभन्दा अगाडि चाहिँ विवाहलाई चाहिँ पूर्ण प्रतिबन्धै जस्तो लगाएको छ।
लगाएको छ संहिताले।
हजुर
जस्तै हामी विवाहको कुरा गरिरहेछौँ, केही समय अगाडि सङ्घीय संसदको एउटा संसदीय समितिमा यो विभिन्न आफ्नो धर्म संस्कार परम्परामा रहँदै आएको बहुपति बहुपत्नी चाहिँ लिने भन्ने प्रथालाई चाहिँ यसले चाहिँ दण्डित गरेको कारणले गर्दाखेरि चाहिँ यसलाई संशोधन हुनुपर्छ, हामीलाई चाहिँ अप्ठ्यारो भयो भन्ने खालका कुराहरू केही माननीयहरूले उठाउनु भएको थियो।
हजुर हजुर गरेछ।
कानुनले दण्डित गरेको छ, यसमा समीक्षा गर्न सक्ने स्थिति छ, के भन्नुहुन्छ?
होइन, बोल्न पाउने त त्यो संसदमा बोल्न वाक स्वतन्त्रता छ, यो चाहिँ जसले पनि बोल्न त पाइयो होइन।
होइन, यो घटना वास्तविकता नजिक छ भने होइन, त्यस्तो खालको जो संस्कृति परम्परा अङ्गीकार गर्दै आइरहनु भएको छ, यसले चाहिँ एउटा समाजलाई नै चाहिँ दखल गर्ने भयो भने त त्यो कानुन संशोधन गर्न सकिन्छ नि, अथवा गर्नु पर्यो नि।
यो चाहिँ संस्कृतिसँग जोडिने विषय होइन, यो चाहिँ व्यक्तिसँग जोडिने विषय हो, त्यो व्यक्तिको मानवाधिकारसँग जोडिने विषय हो।
अह अह हजुर।
त्यो व्यक्तिले पढ्न पाउने पर्ने अधिकार, त्यसले बुझ्न पाउने पर्ने अधिकार, त्यसको स्वस्थ रहन पाउने अधिकार, त्यसले चाहिँ बच्चा पाउनलाई म क्षमता, म अब क्यापासिटी मेरो छ कि छैन भनेर उसले चाहिँ ऊ आफैले जान्न पाउने अधिकार हो नि।
अह उहुँ, उहुँ,
के 14 वर्षको मान्छेलाई त्यो थाहा हुन्छ र म बच्चा पाउन योग्य छ कि छैन भनेर?
उहुँ,
हामीलाई त लाग्दैन त्यस्तो।
उहुँ,
पहिलेको जमानामा यो त 63 सालतिरै सर्वोच्च अदालतले पनि फैसला गरेर 20 वर्षभन्दा अगाडि बिहा नगर्नु भन्ने चाहिँ त्यसले पनि फैसला गरिसकेको अवस्था हो यो चाहिँ।
उहुँ,
अब त्यो बोल्नलाई त केही फरक परेन होइन, बोल्न त पाइयो, तर मलाई जहाँसम्म लाग्छ यो 20 वर्षको व्यवस्था नेसनल मात्रै होइन, इन्टरनेसनल र हेल्थको सेक्टरबाट पनि, स्वास्थ्यको हिसाबले पनि, शारीरिक मानसिक विकासको हिसाबले पनि यो चाहिँ 20 वर्षभन्दा तल गऱ्यो भने त्यो जन्मिने बच्चाहरू पनि अस्वस्थ हुनसक्छ, आमा पनि आफै पनि अप्ठ्यारो पोजिसनमा हुनसक्छ, उसले छोराछोरीलाई कसरी पढाउने कसरी बुझाउने भन्ने पनि गाह्रो हुन्छ।
अह अह उहुँ, उहुँ,
20 वर्ष पुगेपछि अब मैले मेरो लाइफ कसरी लान्छु त भनेर उनीहरू चाहिँ परिपक्व भएपछि अनि बच्चा जन्माउनुपर्छ भन्ने हिसाबले हो।
उहुँ,
तथापि हाम्रो चाहिँ अब 100% शैक्षिक शिक्षा चाहिँ नपुगेको अवस्थामा त्यसैले कतै कदाचित यो बच्चाहरू जन्मियो भने, जुन अघि मैले कुरा गरेँ, बच्चा जन्मिसकेको बच्चाको चाहिँ हक अधिकारमा चाहिँ कुनै पनि फरक पर्दैन।
उहुँ। अब जस्तो अलिकति हजुर, उहुँ, उहुँ,
अर्को कुरा मैले अर्कोलाई यहाँलाई भन्नै पर्ने कुरा छ, 20 वर्षभन्दा तल विवाह गर्यो भने, कुनै महिलालाई विवाह गर्यो भने, अझ हजुरहरूलाई मैले भनौँ, त्यो 20 वर्षभन्दा तल चाहिँ जानी बुझिकन गरोस् या अन्जानमा गरोस्, त्यो महिलालाई त्यसरी विवाह गर्यो र सम्बन्ध कायम गर्यो भने त्यो चाहिँ जबरजस्ती गराउनेमा परिणत हुन सक्छ।
हजुर, उहुँ, अह हजुर,
त्यो चाहिँ यो ऐनले चाहिँ 20 वर्षभन्दा तलको महिलालाई उसको मन्जुरीले नै पनि सम्बन्ध कायम गर्यो भने त्यो चाहिँ जबरजस्ती करणी हुन्छ।
उहुँ, यो व्यवस्था गरेको छ।
यो व्यवस्था छ अहिले।
जस्तै अब सम्बन्ध विच्छेदको अलिकति चर्चा गरौँ न। पहिले चाहिँ महिलाहरूले सम्बन्ध विच्छेद माग्ने बित्तिकै अदालतबाट चाहिँ सम्बन्ध विच्छेद पाइन्थ्यो, पुरुषहरू चाहिँ पीडित भए पनि उनीहरू चाहिँ न्याय भएन भन्ने पहिले भनिन्थ्यो। यो संहिता आइसके पछाडि सम्बन्ध विच्छेद गर्न पुरुषलाई पनि चाहिँ केही सुविधाहरू यो संहिताले दिएको छ भन्ने कुराहरू आइरहेछन्।
हजुर,
के छ सम्बन्ध विच्छेदका विषयमा चाहिँ?
होइन, पहिले पनि पुरुषलाई नै थियो छन त, तर अलिकति हामी कहाँ चाहिँ मिसकम्युनिकेसन के भएको भने महिलाहरूलाई चाहिँ सिधै अदालत जाने अधिकार थियो, अनि पुरुषले चाह्यो भने चाहिँ त्यस बेलाको स्थानीय तहमा जानु पर्थ्यो र स्थानीय तहले 1 वर्षसम्म उसलाई मिलाउन खोज्नु पर्थ्यो पहिलेको व्यवस्था।
अँ हजुर, अँ अँ यो पहिलेको व्यवस्था। हजुर, अँ
अब अहिलेको त्यहाँ बिचमा एउटा मुद्दा पर्यो अदालतमा पनि, अनि अदालतमा सर्वोच्च अदालतले के भन्यो भने यो दुईटा व्यवस्थालाई चाहिँ मिलाउने गरी कानुन बनाऊ भनेर भन्यो।
अँ अँ हजुर, उहुँ,
अल्ट्राभाइरस त गरेन, तर यो कानुन बनाऊ पनि भनेको थियो, आदेश जारी गरेको थियो।
उहुँ,
त्यो अनुसार अहिले चाहिँ के छ, महिलाहरू र पुरुष जो पनि जान सक्ने भए अदालतै जान सक्ने हुनुभयो।
उहुँ, हजुर,
यदि कुनै महिला र पुरुष दुईजना नै उहाँहरू चाहिँ हामी दुइटै राजी खुसीले सम्बन्ध विच्छेद गर्छौँ भनेर दुईजना जानुभयो भने उहाँहरूको तुरुन्तै सम्बन्ध विच्छेद हुन सक्छ अदालतमा।
अँ हजुर,
तर कुनै महिला जानुभयो, पुरुषले दिन मान्नु भएन, अथवा पुरुष जानुभयो महिलाले मान्नु भएन भने चाहिँ त्यहाँ पनि 1 वर्षसम्म मिलापत्र गर्न भनेर राख्नुपर्छ।
अँ
अहिले अदालतमा नै त्यत्तिकै गर्न पाउँदैन।
अँ हजुर,
त्यहाँ चाहिँ दुइटैको सम्बन्ध विच्छेद गर्ने क्राइटेरिया छन्, यहाँ विभिन्न क्राइटेरियाहरू छन्।
उहुँ, हजुर,
त्यो क्राइटेरियामा टेकेर जाँदाखेरि यदि दुईजना मिल्नुभयो भने अदालतले सम्बन्ध विच्छेद गरिदिन्छ।
उहुँ,
मैले अघि भने नि, संहिताको कार्यान्वयनमा दुइटै मिलेर गएकोमा अहिले धेरै सम्बन्ध विच्छेद भएको छ, अदालतमा पनि भएको छ।
हजुर, उहुँ,
तर दुईजनामध्ये एउटा मिल्दैन भने चाहिँ त्यहाँ चाहिँ अदालतले 1 वर्ष चाहिँ मिलापत्र जुन पहिलेको व्यवस्था थियो नि स्थानीय तहमा रोक्नुपर्ने, यहाँ पनि रोक्नुपर्छ।
अँ अँ
1 वर्षसम्म मिलाउनलाई पटक पटक प्रयास गर्नुपर्छ र 1 वर्षसम्म पनि उहाँहरू मिल्दिन, मिल्न हामी कुनै हालतमा मिल्दैनौँ भन्नुभयो भने मात्रै अदालतले सम्बन्ध विच्छेद गर्छ। त्यसैले अदालतको पनि अलिकति अदालतले नबोलेको, यो एक वर्षसम्म चाहिँ सम्बन्ध विच्छेदका मुद्दा चाहिँ ब्याकलग हुने भयो भन्ने उहाँहरूको अलिअलि कुराकानी छ। तर हिजो त आज त त्यस्तो कार्यक्रममा निस्किएन।
हजुर।
अनि त्यसमा चाहिँ अर्को एउटा यहाँ के छ भने पहिले चाहिँ सम्बन्ध विच्छेद गर्दा जोसुकै कारण होस्, चाहे महिलाको कारण होस् चाहे पुरुषको कारण होस्, सम्बन्ध विच्छेद गरेका बेला पतिले चाहिँ पत्नीलाई अंश दिनु पर्थ्यो। तर अहिले चाहिँ के व्यवस्था छ भने महिलाको कारणले, महिलाले पुरुषलाई टर्चर दिएको कारणले अथवा महिलाले पुरुष पीडित भयो र भएको कारणले सम्बन्ध विच्छेद भयो भने चाहिँ अंश दिनु पर्दैन भन्ने कुरा आछ।
पुरुष पीडित भएको। हजुर।
तर यो चाहिँ कसले भनिदिनु पर्छ भने फैसला गर्ने न्यायाधीशले भनिदिनु पर्छ।
अह।
त्यो हामी सर्वसाधारणले त्यसको कारणले त्यसको कारणले भनेर हाम्रो लजिकले काम गर्दैन।
अह।
अब न्यायाधीशहरूले फैसला गर्दाखेरि चाहिँ पुरुषको कारणले हो कि महिलाको कारणले हो? अब किनभने पुरुषको कारणले हो भने त महिलालाई दिनुपर्छ, महिलाको कारणले हो भने चाहिँ महिलाको कारणबाट उहाँले सम्बन्ध विच्छेद चाहेको हो भन्ने हिसाब भयो भने त्यहाँ चाहिँ अंश दिनु पर्दैन। तर यो विषयमा अहिले नागरिक समाजबाट महिला, हाम्रो महिला अधिकार कर्मीज्यूहरूबाट चाहिँ अलिकति यसमा चाहिँ यो चाहिँ अलिक नगरिदिनु पर्थ्यो, किनभने महिलाहरू भिक्टिम हुन्छन्। भोलि पर्सि महिलाले सम्बन्ध विच्छेद गरेपछि अंश पाइरह, पतिकोबाट अंश पाइरह अहिले चाहिँ पाएनन् भन्ने यो कर्नरबाट पनि अलिअलि कुरा चाहिँ आछ।
अह। जस्तो पहिले सम्बन्ध विच्छेदका लागि विविध कारणहरू भनिन्थ्यो नि, यी कारण भयो भने चाहिँ एउटा पतिले अथवा पत्नीले सम्बन्ध विच्छेद माग्न सक्छ, त्यो चाहिँ सहज हुन्छ भन्ने थियो।
हजुर,
त्यो कारणहरू पनि केही थपघट भएको छन् अहिले पछिल्लो समय?
कारणहरूमा उसको पति पत्नीको लगभग एउटै छ होइन।
हजुर हजुर
त्यसमा पतिको चाहिँ दुईटा बढी छ।
हजुर
पति र पत्नीकोमा पतिले सम्बन्ध विच्छेद गर्न पाउने चारवटा कारण छ।
हजुर
एउटा चाहिँ लगातार चाहिँ पत्नी चाहिँ बिना कारण अंश लिएको कारणले चाहिँ होइन, अरू नै कारणले अंश पनि छुट्टिए पनि छैन, सम्बन्ध विच्छेद गरेको छैन, लगातार 3 वर्ष अलग भएर बस्यो भने पतिले पाउँछ।
हजुर। अँ
अर्को खाना लाउन दिएन भने पाउने, अर्को चाहिँ अङ्गभङ्ग कुटपिट शारीरिक मानसिक यातना दियो भने पाउने, अनि अर्को चाहिँ पुरुष चाहिँ अर्को महिलासँग चाहिँ पत्नी पुरुषले अर्को पत्नी कुनै महिलासँग सम्बन्ध कायम गरेको प्रमाणित भएमा अथवा पत्नीले अर्को पुरुषसँग चाहिँ सम्बन्ध कायम गरेको प्रमाणित भएमा, यी तिनवटा चाहिँ दुईटालाई लागू हुने कन्डिसन हुन्।
हजुर। हजुर। अँ
अब त्यसको अलावा अर्को चाहिँ पत्नीले छुट्टिने चाहिँ अघि मैले भने अर्को विवाह गर्यो होइन, अर्को विवाह गर्यो, दर्ता त भएको छैन, तर हाम्रो समाज त यही हो।
हजुर। भएको छैन।
अनि त्यसले गर्दा अर्को विवाह गर्यो, अर्कोतिर बच्चा जन्मियो भने त्यो पहिलेको श्रीमतीले चाहिँ म सम्बन्ध विच्छेद गर्छु भनेर भन्न पाउँछ।
अँ हजुर।
र अर्को चाहिँ
अनि दोस्रो मान्ने हुन्छ कि हुँदैन पहिलोकोले सम्बन्ध विच्छेद गरिसके पछाडि?
उसको सम्बन्ध विच्छेद भएपछि मात्रै दर्ता हुन्छ, पछि मात्रै दर्ता हुन्छ, अगाडि त पाइँदैन।
पछि। अँ हजुर।
अर्को चाहिँ हामी म्यारिटल रेप भन्छौँ, पतिले पत्नीलाई जबरजस्ती करणी गरेमा त्यो कन्डिसनमा पनि पत्नीले चाहिँ अलग हुन पाउँछ।
हजुर।
त्यसैले चारवटा कन्डिसन जुन 3 वर्ष अलग हुने, खाना लाउन नदिने, कुटपिट गर्ने र हामी चाहिँ एक्स्ट्रा मेरिटल एफेयर्स भन्छौँ, अर्कोसँग सम्बन्ध भएछ भने छुट्टिन सम्बन्ध विच्छेद गर्न पाउने चाहिँ दुइटैको अधिकार भयो।
अँ हजुर।
तर पत्नीलाई थप चाहिँ के हो भने पुरुषले अर्को पतिले अर्को विवाह गरिदियो र उसलाई त्यो अर्को महिलासँग बसेको हो भने मलाई मन परेन भन्यो भने उसले त्यो एउटा पाउँछ, र अर्को चाहिँ पत्नीलाई जबरजस्ती करणी गर्यो भने त्यो प्रमाणित भयो भने त्यो पनि अर्को पाउँछ।
हजुर। अब हामी लगभग कार्यक्रमको अन्त्य समयमा आएका छौँ। जस्तो मुलुकी अपराध संहिताले चाहिँ विभिन्न 6वटा अपराधमा आजीवन कैद तोकिएका छन् होइन?
हजुर,
यो बहुविवाह लगायत महत्त्वपूर्ण कानुनी प्रावधानले चाहिँ समाजमा कस्तो प्रभाव पर्यो यो एक वर्षको समीक्षा गर्दाखेरि चाहिँ?
अब यसमा त अहिले त यसको त केही पनि नराम्रो आएको छैन, सुनिएको छैन, किनभने यो कानुन र समाज सँगसँगै जानुपर्छ।
केही आएको छैन। अँ हजुर।
र यो जुन बहुविवाह गर्ने, श्रीमती लुकाउने, अनि पहिलो पत्नीले दुःख गर्ने, पतिलाई पढाउने, अनि लास्टमा अर्की श्रीमतीसँग बसिदिने, त्यो जेठी श्रीमतीले दुःख पाउने जुन हामी हामीले देखिरहेको थियौँ, अब त्यो चाहिँ बिस्तारै बिस्तारै त्यो हट्दै पनि गएको छ।
अँ हजुर।
र यसले त कस्तो भएको छ भने महिलाहरू पनि एकदमै संवेदनशील सचेत हुनु पर्यो नि।
हजुर।
अब ओहो मैले बिहा गर्ने केटाको अर्को श्रीमती छ कि छैन त, यदि छ रहेछ, फेरि यहाँ अर्को के पनि व्यवस्था छ भने झुक्क्याएर बिहा गर्यो भने पनि सम्बन्ध विच्छेद गर्न पाउँछ, छुट्टिन पाउँछ, त्यसमा चाहिँ बदर गर्न पाउँछ, छुट्टिने भन्दा नि बदरै गर्न पाउँछ।
अँ हजुर। अँ
जस्तो HIV AIDS भएको एकदम कडा रोग लागेको रहेछ मान्छे भने त्यसलाई यो रोग लागेको छ नभनिकन बिहा गरे भने उसले बदर गर्न सक्छ।
अहिले एउटा घटना, एउटा चाहिँ महत्त्वपूर्ण घटना चर्चामा रहेको छ, आत्महत्याका लागि दुरुत्साहन गरेको भन्ने विषय।
यो संहिताले व्यवस्था गरे हो यो पहिलोचोटि, यसको अलिकति प्रश्न पार्दिनँ।
छ, हजुर, हो हो हो। यस्तोमा चाहिँ अब त्यो चाहिँ कोर्टबाट प्रमाणित हुनुपर्छ होइन।
हजुर,
यस्तोमा चाहिँ दुरुत्साहन गरेमा, यदि आत्महत्या गर्नलाई दुरुत्साहन गरेमा, दुरुत्साहन भनेको चाहिँ त्यो नेगेटिभ वर्ड हो है, पोजिटिभ वर्ड होइन, सकारात्मक होइन, नकारात्मक वर्ड हो।
हजुर,
उसले चाहिँ उक्सायो भने, उक्साएर ऊ चाहिँ आत्महत्या गरेको प्रमाणित भयो भने चाहिँ कैद सजाय हुने व्यवस्था अहिले यो संहिताले गरे, पहिलोचोटि गरे हो।
हजुर, यो संहिताले गरे। हजुर,
त्यसैले हाम्रा त यस्तो त धेरै कुरा छन्। यो जनदेवानी संहितामा त हाम्रो त एकदमै धेरै कुराहरू राखेको छ। हामीले जस्तो कसैलाई अहिले त विदेश जाने चलन छ, आफ्नो घर जग्गा चाहिँ तिमी नै कमाऊ तिमी नै खाऊ भन्ने खालको त्यो पनि कानुनी व्यवस्था राखेको छ।
अँ, अँ, अँ,
सधैँ हिँडिरहेको बाटोमा चाहिँ बाटो थुन्न पाइँदैन, त्यो खोलामा पानी लिन जानेहरू हाम्रो चलन त थियो तर कानुनमा थिएन।
अँ,
त्यस्ता कुराहरू पनि हामीले यहाँ राखेका छन्।
हजुर,
सुविधा भार भन्छौँ हामी होइन। अनि अर्को चाहिँ निजी अन्तर्राष्ट्रिय कानुन भन्ने थियो, त्यो चाहिँ विदेशीसँगको विवाह सामाजिक सम्बन्ध भयो भने के गर्ने भन्ने थिएन, त्यो छ। अर्को दुष्कृति भन्ने छ।
हजुर,
दुष्कृति भनेको चाहिँ हाम्रो गाउँघरमा, यहाँ चाहिँ गाउँघरमा जाँदा हाम्रो गाई घरको वस्तु बाख्राले अर्काको बाली खायो भने अर्माल तिर्ने भन्थे नि, अब त्यो चाहिँ अहिले कानुनमा छ।
खा, अँ, हजुर,
किनभने आफ्नो बच्चाले अर्कोको घरमा गएर बिज्याइ गरिदियो भने त्यसमा लागेको क्षतिपूर्ति त्यो बाबुआमाले बेहोर्नु पर्ने। त्यो गाईबस्तुले अर्काको अन्न पाली खाइदियो भने त्यो गाईबस्तुको मालिकले बेहोर दिनुपर्ने।
हजुर,
यस्ता कुरा चाहिँ धेरै छन्। अर्को चाहिँ 12 वर्ष हरायो भने मरेको मानिने भन्ने थियो।
हजुर,
अहिले 12 वर्ष हराएको भने मरेको मानिने भने पनि 80 वर्ष पुगेको मान्छेलाई नि फेरि 12 वर्ष कुर्ने त भनेर त्यस्तो कुरामा चाहिँ होइन।
अँ,
80 वर्ष पुगेको मान्छे हरायो भने 5 वर्ष पछाडि मरेको मान्ने।
अँ,
कुनै युद्ध मैदानमा गएको मान्छे हरायो, मरेको पनि थाहा छैन, जिउँदो पनि छैन, त्यहाँ भएका मान्छे सबै मरिसके, के गर्ने त भने 4 वर्षपछि त्यो मान्छे चाहिँ मरेको मान्ने। 12 वर्षको ठाउँमा त्यसरी आइरहेछ।
अँ,
कुनै दुर्घटना भयो, प्लेन दुर्घटना भयो, अब धेरै मान्छे सबै मान्छे मरे भन्ने कसैको लास भेटिएन, लास भेटिएन भने के गर्ने भन्दा त्यो प्लेन दुर्घटना हुँदाखेरिका सबै मान्छे मरे भने त्यो पनि मरेको हो है भनेर अनुमान गर्ने भनेर त्यस्तो किसिमको व्यवस्था छ।
हजुर, अँ, अँ, व्यवस्था गरेको। हजुर, हामी लगभग अब अन्त्य समयमा आएका छौँ। यहाँ यो कानुनको कार्यान्वयनको समीक्षात्मक अन्तर्क्रियाका लागि विराटनगर आउनु भएको छ। अब यहाँ प्रचार प्रसार भन्ने बित्तिकै सञ्चार माध्यम पनि जोडिन्छन्, हामी अहिले छलफल पनि गरिरहेछौँ।
जोडिन्छ। हजुर,
यो कानुन कार्यान्वयनका हिसाबमा सञ्चार माध्यमको भूमिका कस्तो पाउनुभयो, कस्तो हुन जरुरी छ अन्त्यमा?
साँच्ची नै भन्नु भन्यो भने यो कानुन कार्यान्वयनको सम्बन्धमा मात्रै होइन, यो कानुनकै बारेमा पनि सञ्चार माध्यमले चाहिँ विशेष भूमिका खेलिदिनु पर्ने हो।
अँ,
तर जति खेल्ने अपेक्षा गरेका थियौँ हामीले चाहिँ त्यो चाहिँ अलिक कम भएको पाएका छौँ।
हजुर, अँ, हजुर,
हुन त सञ्चार माध्यममा काम गर्ने हाम्रो साथीभाइहरू हजुरहरू जस्तो पनि कानुनको विद्यार्थी नहुनु भएको कारणले नै यसले महत्त्व कम पाएको हुनसक्छ। तर यो चाहिँ जुनसुकै हाम्रा रेडियो, टेलिभिजन, एफएमहरूले जुनसुकै पनि हप्तामा एक दिन हुन्छ कि कहिले चाहिँ यी कानुनका कुरा, यी कानुनका संहिताका कुराहरू चाहिँ सर्वसाधारणलाई प्रसारण गरिदिनु भयो भने चाहिँ अझ सुनमा सुगन्ध हुने थियो र सरकारको पनि एउटा जनताले जानकारी पाउन् भन्ने कुरामा चाहिँ यो चाहिँ सुविधा हुन्थ्यो र यहाँहरूले चाहिँ त्यसमा अगाडि लागिदिनु भयो भने झन् राम्रो हुन्थ्यो भन्ने मैले चाहिँ आशा गरेको छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद। व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण छलफल भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ विराटनगरमा आएको बेलामा मकालु टेलिभिजनले मलाई यहाँ बोल्न दिएर यी संहिताको बारेमा दुई शब्द मैले चाहिँ बोल्ने मौका पाएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम मकालु विशेषको निर्धारित समय सीमा सकिएको छ। आज हामीले मुलुकी संहिता कानुनको एक वर्ष कस्तो रह्यो भन्ने विषयमा समीक्षात्मक छलफल गर्यौं। हामीसँग नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तर्फबाट सहसचिव लीलादेवी गड्तौला हुनुहुन्थ्यो। कार्यक्रम मकालु विशेष अहिलेलाई सकिएको छ। मकालु टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।